शेयर बजारमा बुधबार पनि नयाँ रेकर्ड कायम भएको छ। शेयर बजारमा कारोबार रकम अहिलेसम्मकै उच्च 4 अर्ब 15 करोड 48 लाख 83 हजार 92 रुपैयाँ बराबरको भएको छ। 180 कम्पनीको 79,06,989 किता शेयर खरिद बिक्री भएको छ। परिसूचक नेप्से पनि 50.93 अंकले बढेर 1596.13 अंकमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक 9.49 अंकले बढेर 336.05 भएको छ। बुधबार शेयर बजार सामान्य रहने आंकलन लगानीकर्ताले गरिरहेका बेला नेपाल कम्युनिस्ट पार्टीले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको ठाउँमा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेपछि लगानीकर्ता उत्साहित हुँदा कारोबार रकम बढेको देखिन्छ, जसको कारण शेयरको माग बढ्न गई नेप्सेमा पनि उच्च वृद्धि भएको छ। अर्थमन्त्री खतिवड़ा लगानीकर्ताले नरुचाइएका अर्थमन्त्री भएका कारण राष्ट्रिय सभाबाट बाहिरिँदा अर्थमन्त्रीबाट समेत बाहिरिनु पर्ने अवस्था आउने र शेयर बजार प्रति विरोधीका रूपमा चिनिएका व्यक्ति बाहिरिँदा बजारलाई फाइदा पुग्ने विश्लेषण लगानीकर्ताहरूको छ, जसका कारण केही दिनदेखि बजारको कारोबार रकमसँगै नेप्से परिसूचक बढ्दै आएको छ। बजारमा एभरेस्ट ब्याङ्क, राष्ट्रिय बीमा कम्पनी र युनिलिभर नेपालको शेयर मूल्य 10% बढेको छ भने Kalika power, Guras life insurance, राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयर, सिभिल लघुवित्त र जोशी हाइड्रो पावरको शेयर मूल्य पनि 9% भन्दा बढीले बढेको छ। बजारमा उच्च वृद्धि भए पनि राधी विद्युत कम्पनीका शेयरधनीले 8.29% गुमाएका छन्। बजारमा सबै समूहका सूचकहरू बढेका छन्। सबैभन्दा बढी जीवन बीमा समूहको सूचक 6.12% बढेको छ। ब्याङ्किङ समूह पनि 3.86% बढेको छ। उत्पादन तथा प्रशोधन समूह 4.63%, होटल समूह 3.77, निर्जीवन बीमा समूह 4.18% बढेको छ। नेपाल लाइफ इन्सुरेन्सको कारोबार सबैभन्दा धेरै 21 करोड 79 लाख 47 हजार 257 रुपैयाँको भएको छ। शिवम सिमेन्टको 18.5 करोड रुपैयाँको कारोबार भएको छ। 10 करोड भन्दा माथि कारोबार हुने 8 कम्पनी रहेका छन्। बजारमा ठूला लगानीकर्ताको प्रवेश हुन थालेपछि कारोबार रकम बढेको र साना लगानीकर्ताले पनि ठूला लगानीकर्ताको पछि लागेको देखिएको छ। त्यस्तै शेयर धितोमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि सजिलै कर्जा उपलब्ध गराउन थालेपछि बजारमा कारोबार बढेको देखिन्छ।